प्रदेश नम्बर ५ को सरकारका मन्त्रालय, कार्यालय र विभागहरू बनाउन नियमित सञ्चालनमा रहेका सरकारी कार्यालयहरू खाली गराउन थालिएको छ। रुपन्देहीमा नै 11 कट्ठा क्षेत्रफल जग्गा र त्यसमा बनेको सरकारी भवनतर्फ भने कसैको ध्यान पुग्न सकेको छैन। बुटवलको मध्य भागमा रहेको रातो घरका नामले चिनिने यो भवनको स्वामित्व राष्ट्रिय वाणिज्य बैंक खस्यौली शाखाको नाममा रहेको छ। तर नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले भवन आफ्नो नियन्त्रणमा राखेको छ।
11-12 कट्ठा जति करिब करिब अगाडिदेखि पछाडिसम्म छ र पछिल्लो त्यति बेलादेखि अहिलेसम्म आउँदाखेरि हामीले जुन यो भवन प्रयोग गरिराखेका छौँ र कार्यालय सञ्चालन भइराखेको छ, यसरी हेर्दाखेरि हाम्रा अहिलेसम्मका सबै हिसाबले सरकारको र राष्ट्रिय वाणिज्य बैंकको यति अरू कुनै संस्था अथवा अरू हुन्थ्यो भने यो संरक्षण हुँदैन थियो।
तत्कालीन नेकपा माओवादीले बम विस्फोट गराई क्षति बनाएका कारण भवनमा रहेको राष्ट्रिय वाणिज्य बैंकको क्षेत्रीय कार्यालयको पोखरा स्थानान्तरण गरिएको छ। नेकपा माओवादी शान्ति प्रक्रियामा सहभागी भए पश्चात भवन कब्जा गरी पार्टी कार्यालय सञ्चालन गर्दै आएको थियो। माओवादी पार्टी विभाजनपछि विप्लव नेतृत्वको नेकपा माओवादीको नियन्त्रणमा रहेको रातो घर अहिले बेवारिसे बनेको छ। नेकपा विप्लव समूहले रातो घर क्षेत्रमा रहेको 11 कट्ठा जग्गा मध्ये आधा जग्गा पार्टीलाई दिनुपर्ने माग राखेको छ।
बनेका अहिले पनि हेर्ने हो भने बुटवलका पार्टी अफिसहरू, पार्टी कार्यालयहरू, शहीद स्तम्भ, शहीद पार्कहरू सबै सरकारी जमिनमै बनेका छन्, किनकि राज्यको जमिन त कुनै मान्छेको व्यक्तिको त होइन। त्यस कारणले गर्दाखेरि यसलाई हामी प्रक्रिया मिलाएर के हामीलाई दिनुहोस्। हाम्रो के त निकास पछि पनि हाम्रो अगाडि निकास चाहिएन, पछाडि पनि हामी जान्छौँ, पछाडि नै हाम्रो निकास हुन्छ, किनकि हाम्रो यो पार्टीको पहिचान र प्रतिष्ठासँग जोडिया विषय पनि छ।
राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयले भने भवन खाली गराई सहयोग गरिदिन सरकारलाई आग्रह गर्दै आएको छ। करिब 2 महिना अघि जिल्ला प्रशासन कार्यालय रुपन्देहीलाई बैंकले पत्राचार गरेको थियो, तर पत्रबारे रुपन्देही प्रशासन मौन रहेको छ।